आफ्नै जीवन आज मलाई भइरहेको छ पासो। मनले खाएको मान्छे सधैँ हुन्छ पर पर, कसको लागि बाँच्छौँ अब मेरो को नै छ र। कस्तो दिनमा जन्मिएछु मेरै कर्म खोटी, अन्धकारमै हिँडिरहेछु। सबले भन्छन् ज्योति ज्योति ज्योति। कसले बुझ्छ कसले सुन्छ म चेलीको मर्म।
पण्डितजी, अब त्यो महेशे कहाँ छ के छ भन्ने हजुरको सरोकारको विषय होइन। अब यति भएपछि हजुरलाई फसाइन्छ भन्ने डर त भएन नि।
दिलु नानी, तिमीहरूले म बुढोलाई खाना दिएर ठुलो पुण्यको काम गर्यौ। तर मलाई डर लाग्छ, त्यो ज्वाला र विनोदले थाहा पाए भने तिमीहरूलाई पनि बाँकी राख्दैनन्।
कहिले आउने कहिले आउने, मेरो हातमा पर्ने कहिले कहिले।
तर विनोद, त्यो कबाडीलाई गाउँलेहरूले सहयोग गरेका छन्। कतै अमर र ज्योतिलाई भगाउनुमा हाम्रो भाउजू र त्यो कबाडीको हात त छैन?
यो अहिलेलाई एडभान्स यो राख्नुहोस्। ज्योतिलाई जहाँबाट हुन्छ, जसरी हुन्छ, जे गरेर हुन्छ, मलाई चाहियो ज्योतिलाई।
रवि बाबु नमस्ते, ईश्वरको कृपाले।
नमस्कार पण्डित बा, ल बस्नु, अलि ओरै बस्नु। पण्डितजी, तपाईँलाई मेरो पैसा बढी भएको हो। तपाईँले अस्ति दिएको ठेगानामा चमेरो मात्रै रहेछ। तपाईँले मलाई झुक्क्याउने प्रयास कसरी गर्नुभयो?
तेरी रवि बाबु, निराश नहुनु न। त्यो ज्योति नानी त्यहीँ लुकेकी थिइन् ईश्वरको कृपाले। तर अन्तिम क्षणमा त्यो भैया छैन, कबाडी भैया, त्यसले कता फेरि लुकायो होला। म त हजुरकै मान्छे हुँ नि।
पण्डितजी, यो कुरा धनवीर काजीले थाहा पायो भने हामीले आँटेका काम सबै चौपट हुन्छ। कि थाहा छ त्यसलाई म यो गाउँमा छु भनेर?
भइहाल्छ नि रवि बाबु, त्यो धनवीर काजी त अन्धो छ हजुर। हजुर यो गाउँमा आउनु भएको पत्तै छैन। म ज्यानकै भनिदिन्छु। मलाई त हजुरको सेवा गर्नु छ क्या ईश्वरको कृपाले। अनि हजुरको गोजी पनि त रित्याउनु छ ईश्वरको कृपाले।
त्यत्तिकै यो लाख लाखको बित्ता कहाँ माया मार्न सक्छु र?
पण्डितजी, तपाईँले कुरा बुझ्नुभयो नि?
बुझेँ हजुर, बुझेँ। ल अहिले म
ल पण्डितजी, है त।
हस्।
हेलो अमर बाबु, के छ त्यताको हाल खबर?
म यता ठिक छु भैया। अनि मेरो बाला ठिकै छ नि? त्यता काजीको मान्छेहरूले मेरो बाला केही गरेका त छैनन् नि? हेर न, मलाई यहाँ बस्न मनै छैन। ज्योतिलाई त्यो अवस्थामा छोडेर म यहाँ एक्लै लुकेर बस्न सक्दैन भैया।
होइन, त्यस्तो नभन्नुहोस् अमर बाबु, अहिले तपाईँ गाउँ नआउनुहोस्। अहिले तपाईँ गाउँ आउनुभयो भने चाहिँ काजी र काजीका मान्छेहरूले तपाईँलाई सिधै जेल हाल्छन्। उनीहरूले तपाईँलाई चोरी र अपहरणको झुठो केसमा फसाउन कोसिस गर्दैछन्।
हँ, अपहरण र चोरी रे?
हो अमर बाबु, चोरी र अपहरणको केसमा।
भैया, के मैले उसलाई माया गर्नु अपहरण हो?
होइन होइन अमर बाबु, तर के गर्नु, यो धनीमनीको अगाडि मायाको महत्त्व नहुने रहेछ।
अब के गर्ने होला त? मेरा ती बुढा भएको बाउ पनि गाउँमा एक्लै बस्नु परेको छ। म यहाँ कतिन्जेल लुकेर बस्ने? के अब म यहाँ यसै गरी लुकेर हात बाँधेर बसिराखौँ?
के गर्ने त अमर बाबु, अब परिस्थितिले त्यस्तै मोड लियो। उता शान्ति भाबीलाई पनि एकदमै अप्ठ्यारो परिरहेको छ र बुवालाई पनि यता गाउँमा लुकेरै बस्नु परेको छ।
त्यो काजी जतिसुकै ठुलो भए पनि देशको कानुनभन्दा माथि छैन। अब हामी हिम्मत हार्नु हुँदैन भैया, केही न केही उपाय गर्नै पर्छ।
हो अमर बाबु, तपाईँले ठिक भन्नुभएको छ। अब हामीले त केही न केही चाल चल्नै पर्ने हुन्छ।
ओइ उठ, कोही सिसी के हो? उठ भने सुन्दिनस्? उठ। यत्तिका दिन भइसक्यो थुनेर राखेको, हेर हेर ओठ मुख चाउरी परेर जाने बेला भइसक्यो। अझै पनि तेरो घमण्ड मरेन होइन? भन, कहाँ लुकाइस् ज्योतिलाई? एउटा शब्द मात्रै भन्, अहिले नै गएर तँलाई दुध र भात ल्याएर खानिदिन्छु।
हजुरले मलाई जतिसुकै धाक धम्की लोभ देखाए पनि यो कुरा मैले भन्नेवाला छैन। हजुरले मेरो शरीरलाई मात्रै थुन्न सकिन्छ, तर मेरो आत्मालाई थुन्न सकिन्न। बरु म भोकै मर्न तयार छु, तर हजुरको यो पापको साम्राज्यमा मेरी ज्योति नानीलाई म कहिले आउन दिने छैन।
तेरो यो उपदेश मलाई चाहिँदैन। त्यो कङ्गाल अमरले सहरमा बसेर तमासा हेर्दैछ, तँलाई बचाउन आउनेवाला छैन, बुझिस्?
अमर आउनु पर्दैन। तपाईँको यो पापको साक्षी भगवान आफै हुनुहुन्छ।
अब तँलाई यहीँ भोकभोकै मारिदिन्छु।
कसले बचाउन आउँदो रहेछ हेर्छु।
केही हेर्नु पर्दैन। हजुरहरूको पापको घडा भर्न हजुर आफै काफी होइसिन्छ। बरु म मर्न तयार छु, तर म हजुरहरूको नरकमा ज्योति नानीलाई पर्न दिने छैन।
ए, त्यसो भए मैले सोचेको कुरा ठिक रहेछ। त्यसलाई तैँले नै लुकाएको रहेछ होइन? सत्य कुरा जहिले थाहा हुन्छ नि, त्यसपछि तेरो हालत के हुन्छ हेर्दै जा।
महेश दाजु, तपाईँले भोक लागेको होला भनेर मैले रोटी र पानी ल्याइसकेको छु। ल छिटो छिटो खाइहाल्नुहोस्।
अनि भैया, तिमी आएको त कसैलाई थाहा छैन नि है?
थाहा छैन।
भैया, मेरो बुढी घर फर्किँदा मलाई नदेखेर पागल जस्तै भगी होली। मलाई त घर जान मन लागेको छ भैया।
महेश दाजु, तपाईँ अहिले घर नजानुस्। तपाईँ अहिले घर गयो भने विनोदले तपाईँहरूलाई पक्रेर अमरलाई फसाउने छ। तपाईँको बुढीलाई दिलुले सबै कुरो बुझाइसकेकी छिन्। तपाईँ अहिले यहीँ लुकेरै बस्नुहोस्।
भैया, मेरो छोरो सहरमा एक्लै छ, त्यसको के दोष थियो र भैया? काजीले हामीलाई यसरी सडकमा ल्यायो।
अन्याय धेरै दिन टिक्दैन दाजु। अमरले सहरबाटै गाउँको पुरै निगरानी राखिरहेको छ। बस तपाईँ आफ्नो ज्यान सुरक्षित राख्नुहोस्।
खोइ भैया, अब त्यसै त गर्न पर्ला नि। म बुढीले एक्लै के पो गर्न सक्छु र?
तपाईँ नआतिनुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ। म अहिलेलाई गएँ, फेरि आउँछु ल।
त्यति कुरो मिलाएर भनिदिया भरमा बिट्टै पाइयो नि ईश्वरको कृपाले। अझ ठुल्ठुला काम गर्दै जा पण्डित, तेरो मालामाल हुने जोग मेसो जुडिया छ।
बुढा, तिमी त पुरै बिग्या जस्तो छ नि। त्यो रवि गुन्डाको पैसा अझै लिएको ल्याइछौ। त्यो काजीले थाहा पायो भने तपाईँको जनसने थुतेर गाउँबाट निकालिदिन्छ।
अलि सानो स्वरले बोल न बुढी, त्यो काजी त हुक्का तान्दैमा व्यस्त छ, त्यसलाई के थाहा रवि कहाँ छ भनेर। ईश्वरको कृपाले मैले त त्यो रविसितबाट पैसा खुस्काउनु मात्रै यो रणनीति बनाऊ, तिमी कुरो बुझ्दिनौ।
लोभले लाभ, लाभले विलाप। तपाईँको यो दोहोरो खेलले गर्दा कुन दिन हामी दुइटाको च्यान एउटै ठाउँमा होला नि।
चाहिने कुरा गर्नु पो पर्छ त ईश्वरको कृपाले। हुँदैन क्या त्यस्ता च्यान स्यान, बरु पैसा कमाउने ध्यान गर न। हो, त्यो रविको पैसो पनि हाम्रै, काजीबाट पाएको दक्षिणा पनि हाम्रै, ईश्वरको कृपा। त्यो ज्योति जहाँसुकै जाऊ न, हामीलाई के मतलब, हामीलाई त दक्षिणा र दामको चिन्ता छ ईश्वरको कृपाले। नारायण नारायण, खोइ कुरो बुझ्या तिमीले।
अब भने हाम्रा सुखका दिन आउँछन् ईश्वरको कृपाले।
सुखको दिन आयो भनेर मक्ख नपर्नुहोस्। भोलि काजीले थाहा पायो भने यही घर पनि छोड्न नपरोस्।
चुप लाग। घरमा आएको लक्ष्मीलाई पनि भगवान खोज्छिन् नि।
हेरौँला म पनि।
अमरका बा, तपाईँ कहाँ जानुभयो? अमर छोरा,
काकी, किन यस्तो अपहत्य गरेर रुनु भएको?
के गर्नु दिलो नानी, मुटु फुट्दा। मेरो घर आज मसान घाट जस्तै भएको छ। छोरो अम्बर सहरमा भोक भोकै कति आँसु बगाएर भोक टारिरहेको होला। मेरो बुढा यो उमेरमा घर छोडेर कहाँ बस्नुभएको होला? कसरी रात काट्दै हुनुहुन्छ होला?
काकी, मन सानो नपार्नुहोस्। अमर दाइले सहरबाटै गाउँको कुरा बुझिराख्नु भएको छ। अब के गर्ने भनेर सोच्दै हुनुहुन्छ होला। महेश काका पनि हजुरहरूकै लागि यो दुःख सहेर बस्नुभएको छ। तपाईँले नै यसरी हरेस खानुभयो भने उहाँहरूलाई कसले सम्हाल्छ?
आमाको मन न हो नानी, मलाई यो रित्तो घरले खान खोज्छ। काजीको घमण्डले मेरो सिङ्गो संसार उजाड बनाइदियो। म त मरेर गए पनि हुन्थ्यो त नि, तर मेरा ती दुईवटा प्राण सङ्कटमा छन्।
ढिलो केही हुँदैन काकी, अधर्मको आँसु छोटो हुन्छ। अमर दाइले सहरबाट काजीको सबै कुरा बुझिराख्नु भएको छ। बस तपाईँले आफ्नो मन बलियो बनाएर राख्नुपर्छ, भगवान्माथि भरोसा राख्नुपर्छ काकी। हस् त, अहिले म जान्छु है।
हुन्छ दिलो नानी, आउँदै गर्नुहोस् ल।
हस् काकी।
ज्वालाजी, त्यो काजी त पुरै ओइलाइसकेछ नि, त्यसलाई थाहा नै छैन म यही गाउँमा छु भन्ने कुरा। अब त्यसको छोरी ज्योति मेरो हात लागेपछि पुरै यो गाउँको डन म बन्छु। कुरा बुझ्नुभयो?
बन्लास् त डन, म पनि हेर्दै जान्छु तेरो पावर कति छ।
भइहाल्छ नि रविजी, हजुरको लागि त म ज्यान दिन पनि तयार छु। तर अलिकति काम त्यो कबाडी भैयाले बिगारेको छ, त्यसलाई पनि म ठिक पार्छु।
स्याबास ज्वालाजी, मलाई यस्तै मान्छे चाहिएको। त्यो नाथे कवाडीलाई अझ बढी निगरानीमा राख्नु होला।
रवि, तँ मलाई तेरो दाहिने हात बनाउने सपना देख्दैछस्, तर तेरो टाउको काट्ने हतियार म बन्दैछु।
हजुर ढुक्क हुनुहोस् रविजी, म हजुरको विश्वास कहिले पनि टुट्न दिने छैन।
हो ज्वालाजी, मलाई तपाईँको यही बानी मनपर्छ।
हस् त रविजी, अब अहिलेलाई छुट्यौँ।
ल।
ए पण्डित, के सोचेर बस्या?
हजुर, केही सोचेको छैन।
अब मेरो घरको सम्पूर्ण कुरा तिमीलाई थाहा छँदैछ, कसरी काम गर्नुपर्छ गर।
के गर?
अब मेरो घरको सम्पूर्ण कुरा तिमीलाई थाहा छँदैछ, कसरी काम गर्नुपर्छ गर भने।
अनि के विधि चिच्याउनु पर्यो त? म कानै नसुन्ने बहिरै भन्ठाने, एउटा कानले मात्रै भ्याउनु नपाउने हो। अब हजुरले यो कुरा चिन्तै गर्नु पर्दैन, जहाँ जे पर्छ सबै म गरिहाल्छु नि ईश्वरको कृपाले।
गर्छु मात्रै भनेर भएन, अलि ध्यान पुर्याएर काम गर्नु पर्यो पण्डित। मेरो अहिले यो गाउँमा दुश्मन बढेको अनुभव गरेको छु, कुरो बुझ्यौ?
अब हजुरले अनुमान गरेर आत्तिनै पर्दैन। म के भएको छ भन्ने कुरो बुझेर खबर गरिहाल्छु नि ईश्वरको कृपाले। किन आत्तिनु भएको?
म आत्तिएको किन भन्ने कुरा तिमीले बुझिराखेका छौ। घरमा छोरी छैन, म मुटुमाथि ढुङ्गा राखेर बाँच्नु परेको छ।
हो नि काजी साहब, मैले सबै कुरो बुझेको छु ईश्वरको कृपाले। छिट्टै पत्ता लगाउने पनि कोसिस गरिराखेको छु। तपाईँ ढुक्क हुनुहोस्, यो चाँडै पत्ता लाग्छ। ल अहिले चाहिँ म जाउँ कि कसो?
ल हुन्छ, जाऊ, जति सक्दो छिटो गर।
हस्।
भैया, मलाई यो नर्कबाट निकाल्नुहोस्। मेरो कारणले गर्दा अमर सहरमा भागेर गएर लुकेर बस्नु परेको छ। मेरो भाउजू मेरो लागि कति दुःख कष्ट भोगिरहेका छन्।
ज्योति नानी, त्यो शान्ति भावीको त्याग हजुरले कहिले नि बिर्सनुहुन्न। हजुर त यो गाउँको न्यायको ज्योति हो नानी।
तर के गर्ने भैया, म यहाँ कति दिन लुकेर बस्ने? एक दिन न एक दिन त उनीहरूले मलाई भेटिहाल्छन् नि।
अब केही दिन नानी, त्यसपछि केही न केही सोचौँला। उता अमर पनि सहरमा बसेर काजी र ज्वालाको कालो करतुतको प्रमाण खोज्दैछ र मैले पनि यता व्यवस्था मिलाउँदैछु। तपाईँ र अमर बाबुको उता सहरमा बस्ने व्यवस्था नमिलुन्जेल तपाईँ अब यहीँ लुकेर बस्नुपर्ने हुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, यो भैयाको प्राण रहनु जेलसम्म यो गाउँको कुनै मान्छेले पनि तपाईँहरूलाई छुन सक्दैनन्।
हुन्छ भैया, बाहिर के के कुरा हुन्छ मलाई आएर सबै कुरा भन्नु है।
ए हुन्छ नानी, म त भनिहाल्छु नि। बरु अहिले चाहिँ म जान्छु ल, कोहीले देख्यो भने फेरि बर्बादै हुन्छ।